1 करोड जतिको क्षति भएको छ हामीले। हजुर,
यो त 10 करोड 91 11 करोड जति भनौँ करोड खाद्यान्न। हजुर,
1 करोड भन्दा बढीको क्षति छ।
1 करोड भन्दा
हजुर।
क्षति हाम्रो यहाँको 1.5 करोड भन्दा पनि बढीको छन् क्षति।
कसले निकाले टिपेको अभिलेख उहाँहरूले टिपेको 5.5 करोडको टिप्नु भएको छ, तर डिटेल सबै चाहिँ आइसक्यो।
95 लाख जतिको क्षति भएको।
95 लाख।
हजुर।
26,05,000 होइन 49 रुपियाँको क्षति भएको छ। यो विशेष गरेर
एउटा अहिलेको त्यो अहिलेको कस्ट हेर्दा करिब 15 लाखको भन्ने हामीले अनुमान गरे हो।
यो भदौ 23 र 24 गते यो जेन-जीको आन्दोलनको क्रममा हाम्रो घरेलु तथा साना उद्योग कार्यालयमा आगजानी र लुटपाटको क्रममा लगभग यो पूर्वाधारको हिसाबले 26 लाख 5 हजार होइन 49 रुपियाँको क्षति भएको छ। यो विशेष गरेर भौतिक यो जस्तो स्टोर दुईवटा जलेको थियो, अनि त्यस पश्चात चाहिँ कम्प्युटरहरू 6-7 थान जति टुटफुट भएर माथि राखिएको स्थिति चाहिँ छ। हामी अपिल गर्न चाहन्छौँ, यहाँ मेयर साहब हुनुहुन्छ, केही मात्रामा भयो भने सहयोग भयो भने, हुन त चलाइरहेको छु काम जसो तसो भयो भने सजिलो हुन्थ्यो।
नागरिकलाई सुविधा दिनलाई लहान नगरपालिका के सहयोग गर्नुपर्छ होइन, हामीले सहयोग गरेर यो तत्कालै सञ्चालन गर्ने सेवाहरू अब धेरै यसलाई त गर्न सकिन्छ, तर उहाँले मागेका कम्प्युटर होइन, जसरी खास संस्थानले गरे त्यसरी तत्काल हुने सेवालाई हामी नगरपालिका सहयोग गर्छौँ। र यसले नागरिकले अब यो जेन-जी आन्दोलनमा ध्वस्त भएको संरचना पछि राज्यले पनि निर्माण गर्छ, तर अहिले तत्काल हामी उहाँलाई लहान नगरपालिकाले सहयोग गर्छौँ। धन्यवाद।
अहिले अस्ति 24 गतेको जेन-जी आन्दोलनमा डिभिजन वन कार्यालयको कम्पाउन्डदेखि लिएर कार्यालयमा भएका सम्पूर्ण सिसाहरू, लेखा शाखामा कम्प्युटर, प्रिन्टर, हाम्रो सदुपयोगमा पनि प्रिन्टर, 7वटा मोटरसाइकल, 6वटा स्कुटर, एउटा मोटरसाइकल, एउटा स्कुटर, 6वटा मोटरसाइकल र एउटा गाडी पूर्ण रूपमा क्षति र दुईवटा गाडी पनि आंशिक रूपमा पुरा क्षति भएको थियो, जुन अहिले हामी बनाएर सेवा प्रवाह गर्ने काम गरिरहेको छौँ।
क्षति कतिको भएको छ?
क्षति सुब्बा साहब कति 95 क्षति हामीले मूल्याङ्कन गरेर पठाएका छौँ त्यहाँ एराउन्ड लाख 95 लाख जतिको क्षति भएको।
95 लाख।
हजुर।
ल, तपाईँले लहान नगरपालिकाबाट होइन यसो तत्काल जनतालाई सेवा प्रवाह गर्दा केही समस्या छ भने केही के छ
यस्तो छ, नगरपालिकाको मेयर साहबले हामीले सहयोग गरिरहनु भएको छ होइन। अब जनताको अफिस हो, डेली सर्भिस वन कार्यालयले दिनुपर्ने सर्भिस प्रवाह गरेको छ। ओपन प्रपर्टीको हामी इन्चार्ज हो र पब्लिकको सपोर्ट बिना यो कार्यालय चल्दैन। पब्लिककै सपोर्टमा यो कार्यालयको टोटल कारोबार आश्रित हुन्छ।
अनि कम्प्युटरहरू केही नगरपालिकाबाट सहयोग?
अब कम्प्युटर दुईवटा कम्प्युटर तत्कालै हामीले चाहिँ चाहिएछ।
नगरपालिकाबाट के आश गर्नुहुन्छ?
तपाईँले के आश गर्नुभएछ?
कम्प्युटरको अपेक्षा राखेका छौँ।
धन्यवाद। ल, उहाँलाई कम्प्युटर नै चाहिन्छ अहिले तत्काल सेवा सञ्चालन होइन हाकिम साहब?
क्षति हेर तपाईँले देखिहाल्नु।
नगरपालिकाबाट के अपेक्षा राख्थ्यो बोलिदिनु न भाइ।
होइन, अब कार्यालय व्यवस्थापन गर्न एकदम चुनौतीपूर्ण छ। मेयर साहबले सहजीकरण गरेर कहीँ कार्यालय सहज तरिकाले सञ्चालन गर्ने वातावरण बनाइदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब हाम्रो कार्यालय भवन चाहिँ दुईचोटि जलिसकेको हो, 64मा पनि जलेको हो र यसपटक पनि जल्यो। यहाँ मलाई लाग्छ सिराहामा मैले थाहा पाएसम्म हाम्रो कार्यालय जति क्षति अन्य कार्यालयमा भएको छैन।
कतिको क्षति भएको छ?
अब त्यो भ्यालुएसन कतिको मूल्य खुल्या हुन्छ, कतिको खुल्या हुन्न, अनि भवनको क्षति चाहिँ मूल्याङ्कन गर्न होइन, त्यो मूल्याङ्कन गर्न प्राविधिक टोली आउँछ कि त्यो सबै बिल्डिङ कतिको हो भन्ने कसरी थाहा हुन्छ?
त्यो
अरू उपकरणहरू चाहिँ कतिको क्षति भएको छ?
हाम्रो अहिले केही मर्मत भएर सामान्य सेवा सञ्चालन गर्ने गरेका छौँ। अधिकांश हाम्रो क्षति छ, पूर्ण क्षतिभित्र पर्छ। मन्त्रालयले 14वटा आरागाहरू पूर्ण क्षति भन्छन्, त्यसभित्र हाम्रो पनि पर्छ है। साथीहरू
आन्तरिक राजस्व कार्यालयले अहिलेसम्म क्षतिको विवरण पनि यकिन गर्न सकेको छैन।
गरिसकेका छ। हामीले हिजो अहिले मेयर साहबसँग त्यो विषयमा छलफल गर्न पनि हो। हाम्रो प्रारम्भिक मुचुल्का अस्ति प्रहरी आएर टिपिसकेको डिटेल पनि हाम्रो रेडी भइसकेको छ होइन।
अब त्यसमा मूल्य खुल्दैन कि के के आइटम कति क्षति भयो
अनि भन्नुहुन्न सर कति भयो?
अन्दाजी
अनि
भन्ने हुन्छ।
भन्नुभन्दा
सबै कार्यालयको खोल्यो,
है,
अन्दाजी लमसम अन्दाजी भन्न
तपाईँको मूल्य खुल्दैन।
त्यस्तो कसले निकाले टिपेको अभिलेख उहाँहरूले टिपेको 5.5 करोडको टिप्नु भएको छ, तर डिटेल सबै चाहिँ आइसकेको छैन।
मिल्छ कि के?
त्यही हो,
5.5 करोड मोटामोटी भयो नि।
5.5 करोड एउटा भयो नि,
त्यही
अनि
लगभग भन्दा त पुगिहाल्यो।
सञ्चालन गर्न केही समस्या छ सर?
उहाँको त्यही त नगर प्रमुखले कहाँ व्यवस्थापन गरिदिने
कार्यालय त अहिले क्वार्टरमा एकदम हामीलाई अपेक्षा भनेको नगरपालिकाले सहजीकरण गरिदिएपछि कार्यालय सञ्चालन गर्न सहज हुन्छ। नगरपालिकाको बिल्डिङ बनेको छ भन्ने जानकारी छ, मैले मेयर साहबसँग समन्वय गरिरहेको छु। त्यो अब बनेको अब कार्यालयलाई उपयुक्त छ भने हामी त्यहीँबाट सेवा सञ्चालन गर्ने गरी विभागसँग समन्वय गरिरहेछौँ है।
त्यो अहिले तत्काल यहाँका नागरिकलाई यो राजस्वको सेवा सुविधामा वञ्चित नपरोस् भनेर तत्काल त्यो भवन उहाँहरूलाई उपलब्ध गराउने मनस्थितिमा छौँ र छिटै त्यो निर्णय गरेर हाम्रो हाकिम साहबलाई व्यवस्थापन गर्छु।
हस्,
धन्यवाद।
हुन्छ।
लगभग हाम्रो सबै अब क्षति अब फाइलहरू जुन जरेको छ त्यसको त कुनै मूल्याङ्कनै गर्न सक्दैनौँ, तर लगभग हाम्रो 1.5 करोड जतिको क्षति भएछ यहाँ।
1.5 करोड।
हजुर, 1.5 करोड जति।
हजुरको नाम सर?
मेरो नाम वीरेन्द्र शाह।
वीरेन्द्र सर प्रमुख।
हजुर, म यहाँको कार्यालय प्रमुख।
अनि लहान नगरपालिकाबाट के अपेक्षा राख्नु भएको छ तत्कालै कार्यालय सञ्चालन गर्न?
अब लहान नगरपालिकासँग हामीले के अपेक्षा गरेको छौँ, मेयर साहेबसँग म पटक पटक फोन पनि गरेको छु, हाम्रो निरीक्षण पनि गरिदिनु हुन्छ, मेरो समय मिलेपछि म आउँछु भनेर आउनु पनि भयो। र खासमा पेन्ट मिस्त्री पनि बोलाएको छु। अब अहिले हाम्रो काम गर्न धेरै असहज भएको छन् र त्यो हाम्रो बजेटको पनि भइरहेको छ। जस्तो हामीसँग अब कम्प्युटरहरू जुन छ नि त्योहरू केही छैन, त्यो अब जुन छ त्यसबाट अब अरू ठाउँबाट पनि ल्याएर हामी सेवा दिइरहेको छौँ अहिले। र
कतिवटा कम्प्युटर जलायो सर?
कम्प्युटर त हाम्रो 25-30 वटाभन्दा बढी जलायो, जे जति छ केही पनि रहेन, यहाँको सम्पूर्ण सामान ध्वस्तै छ।
क्षति कति बराबरको भन्नुहुन्छ?
त्यस्तो क्षति हाम्रो यहाँको 1.5 करोडभन्दा पनि बढीको छन् क्षति। नगरपालिकाबाट अहिले तत्काल हामीसँग फर्निचर पनि छैन, भवनमा पनि बस्ने खाले छैन। हाम्रो भवनै पनि टेस्ट पनि गरायो प्राविधिकसँग ल्याएर, र हाम्रो प्राविधिकसँग ल्याएपछि त्यतातिरको जुन छ नि उत्तर साइडको त्यो छत पनि त्यो काम लाग्ने छैन, त्यो छत पनि तोडेर बनाउनु पर्छ। अनि त्यो अहिले तत्कालको जति जुन संरचना बचेको छ त्यसलाई पेन्ट र फर्निचरको कम्तीमा त्यो व्यवस्था भइदियो भने हामी सेवाग्राहीलाई सेवा दिनको लागि एकदम सहज हुन्थ्यो। र त्यो।
अब 24 गतेको आन्दोलनमा हाम्रो कार्यालयमा तोडफोड सहित आगजनी पनि भएको छ। अब आगजनी हुँदा यहाँ सरकारी नम्बर प्लेटको एउटा बाइक जलेको छ, 3वटा हाम्रो कर्मचारीको व्यक्तिगत बाइक पनि जलेको छ र विभिन्न फाँटमा भएको हाम्रो 32 थान डेस्कटपहरू पनि तोडफोड र आगजनी भएको छ। साथै हाम्रो 8वटा ब्याट्री ब्याकअपको लागि इन्भर्टरको ब्याट्री 150-150 भोल्टको ब्याट्री 8वटा ब्याट्री पनि अब यहाँबाट लुटिएको छ।
कतिको क्षति भयो समग्रमा? टोटल कति क्षति भयो?
समग्रमा अब क्षति लगभग लगभग हामी डटै छ, त्यो तयारी गरेपछि
देखाउन मिल्छ। कति भयो लगभग भन्नु न?
लगभग त करोडौँको क्षति भएको छ।
करोडौँ भने कति?
करोडौँ भन्नाले 2 करोड 5 करोड कति?
हजुर, 1 करोडभन्दा बढीको क्षति छ।
1 करोड भन्दा बढी भयो।
हजुर,
अनि यो किताकाटहरू सुरु भयो कि भएन?
अहिले हामी फिलहाल नक्साको प्रिन्ट अनि फिल्डबुकको प्रतिलिपि र प्लट रजिस्टरको प्रतिलिपि आंशिक रूपमा सेवा सुचारू गरेको भइरहेको छैन।
त्यो किताकाटहरू भइरहेको छैन। कहिलेसम्ममा होला सर?
अब हाम्रो डाटाहरू रिकभर भएको छैन, हाम्रो सर्भरमा क्षति भएको छ। अब यो हामी तिहारपछि गर्ने लक्ष्यमा छौँ।
तत्काल उहाँहरूले कार्य सञ्चालन जनतालाई सेवा रोकेको पनि छैन, तर उहाँको सर्भरले पनि काम नगरेकोले र उहाँले लहान नगरपालिकाबाट पनि केही अपेक्षा राख्नुभएछ। 2-3 दिन फोन गर्नुभयो, मैले भने ठिक छ, म र इलाकाका हाकिम टिम आएर एकचोटि अनुगमन गरौँ र हामीले के सहयोग गर्न सकिन्छ जनताको कामलाई सहज रूपमा सेवा पुर्याउनको लागि हामी उहाँसँग समन्वय गरेर सहयोग गर्छौँ। धन्यवाद।
यो हाम्रो चाहिँ यो 82/5/24 भएको जेन-जीको आन्दोलनको क्रममा लुटपाट को क्रममा चाहिँ हाम्रो गोदाममा भएका चामल चाहिँ 293.18 क्विन्टल यो फिर्ता आएको है। चिनी चाहिँ 107.84, स्टिल दराज 6 थान, सोफा 2 थान पुरानो, सोफा कुर्ची 2 थान पुरानो, काठको खाट 1 भाँचिएको, चेयर कुर्ची 1, तिरपाल 1 काम नलाग्ने अवस्थामा रहेको, अनि जुटको बोरा 150 थान पुरानो, सिपियु एउटा बिग्रेको अवस्थामा। यो चाहिँ फिर्ता चाहिँ यति आएको थियो।
यो टोटल हाम्रो खाद्यान्नको चाहिँ 3.5% जति रिकभरी भएको छ। टोटल चिनी चाहिँ 3220 क्विन्टल अनि चामल चाहिँ करिब 8000 गरेर 11,000 क्विन्टल जति हाम्रो खाद्यान्न र 53 पोइन्ट यो त 10 करोड 91 11 करोड जति भनौँ करोड खाद्यान्न।
कति मूल्य बराबरको नोक्सान भएछ? 11 करोड जतिको।
हजुर, केजी जति
अनि कि हाम्रो लस कति भयो, रिकभरी कति भयो क्या?
3%, 3.5% जति 400 क्विन्टल, 11,000 क्विन्टल मध्ये 400 क्विन्टल मात्रै। त्यसमा पनि भिजेको अवस्थामा रहेको छ, चामलहरू फरक बोरामा छ। अब हजुरहरूले हजुर त्यो त
त्यो रिकभर भएको।
अहिले कार्यालय सञ्चालनमा छ कि नै?
हेरेर पनि सक्नुहुन्छ। कार्यालय चाहिँ अब सञ्चालन प्रशासनिक काम त भइरहेको छ त। हाम्रो अब नगरपालिकाले हामीलाई एउटा कम्प्युटर प्रिन्टर, मेयर साहबले हामीलाई कम्प्युटर प्रिन्टर अनि 4वटा चाहिँ हामीलाई टेबलहरू र 10वटा चाहिँ कुर्चीहरू दिएर अहिले हामीले प्रशासनिक कामहरू चाहिँ गरिरहेको छ। अन्य अब यो बिल्डिङको अवस्था चाहिँ सबै अब टोयलेट पनि अब तोडफोड भएको छ, बिल्डिङ सबै अब त्यो सञ्चालन अवस्थामा छैन। अब बिस्तारै अब नगरपालिकाबाट अब मेयर साहबले नै अब हामी सहयोग गर्छौँ भन्नुभएको छ।
नगरपालिकाबाट के आश गर्नुभएको छ?
नगरपालिकाबाट चाहिँ अब यो भएको चाहिँ अब कार्यालय सञ्चालनको लागि भएको बिल्डिङमा भवनको चाहिँ हामी सहयोग गर्छौँ भन्नुभएको छ मेयर साहबले,
भवन मर्मत गराइदिनु।
मर्मतको लागि चाहिँ।
कम्प्युटर, प्रिन्टर अनि टेबल, कुर्सी र यसलाई पनि यो तत्काल मैले यसको झ्याल ढोका, यसको रङरोगन, मर्मत समार एस्टिमेट गरेर, किनभने यो गरेको त्यति गरेन भने यो संस्थान नै यहाँबाट उठेर जाने अवस्थामा थियो। माथिको हाकिमहरूलाई हामीले होइन नगरपालिकाले सहयोग गर्छ यहाँका किसानहरूले, किनभने 2500मा धान बेच्न बाध्य हुन्थ्यो। खाद संस्थानले 3500मा किन्न थालेपछि उनीहरू 3600मा किन्यो, नत्र किसानले रेटै पाउँथेन। त्यसैले यो संस्था जान दिनु हुँदैन भनेर लहान नगरपालिकाले यो संस्थानको लागि हामीले चाहिने सहयोगहरू गरिराखेको छ।
यो क्षति भइसकेपछि चाहिँ म आएको हो। त्यो क्षति हुने बेलामा चाहिँ म काठमाडौँमा थिएँ, क्षति भइसकेपछि आएको हो। म आएर यहाँ बुझ्दाखेरि चाहिँ यो सिसी क्यामेरा, यो अगाडि देख्नु भएको छ सिसी क्यामेरा लगायत 1 करोड जतिको क्षति भएको छ हामीले।
1 करोड।
हजुर, सिसी क्यामेरा लगायत कम्प्युटरहरू, ल्यापटपहरू सबै गरेर 1 करोड,
ए ल्यापटपहरू र क्यामेराहरू मिलाएर 1 करोडको छ।
हजुर 1 करोड, अन्दाजी 1 करोड जतिको क्षति भएको छ।
अनि भवनमा पनि केही क्षति, भवन सहित भन्नुभयो।
भवनमा अब सबै क्षति छ हाम्रो भवन चाहिँ भवनमा यो सिसाहरू सबै गएको छ है, भवन चाहिँ केही पनि भएको छैन। अरू हाम्रो सामानहरू सबै, कागजपत्र छैन,
कागजपत्रहरू त छ सर कि त्यो पनि छैन? कागजपत्र जलाएको छ
कागजपत्र हाम्रो जलाएको छैन, कागजपत्रहरू हाम्रो केही जलाएको कामकाज चलिरहेको छ।
अहिले कामकाज चलिरहेछ। अनि नगरपालिकादेखि के अपेक्षा राख्नु भएको छ?
अब मेयर साहबसँग कुरा भइरहेछ मेरो, मेयर साहबबाट अब यो कार्यालय सञ्चालनको लागि कम्प्युटरहरू
ले पनि हामीलाई यो कम्प्युटर, प्रिन्टर यस्तो सहयोग गरिदिनु, तत्काल हामीलाई काम चलाउन सजिलो होस् र हामी त्यो प्रक्रियामा नगरपालिकाले अगाडि बढिराखेको छ। जनताको कामलाई कुनै पनि अवरोध नहोस् भनेर ट्राफिक कार्यालयलाई पनि हामी सहयोग गर्ने।
24 गतेको दिनको यो आक्रमणै भनौँ न, अनियन्त्रित भिडको आक्रमणबाट यो यतापट्टिको यो परिचय पत्र शाखाभित्रको कम्प्युटरहरू सबै ड्यामेज भएको, यतापट्टि ढोका सोका फुटाइसकेको थियो। अनि यो राहदानीको पनि कम्प्युटरहरू क्यामेराहरू ड्यामेज भएको र अलि लगेको पनि होइन, त्यो फुटाइसकेको थियो। र यो सिसाहरू सबै फुटाएको थियो। र यो अहिले चाहिँ सहरी विकास र हामीले मिलेर अलि रिकभरी पनि गरिसक्यौँ। र हिजोदेखि चाहिँ हामीले पासपोर्टको पनि सामान काठमाडौँबाट मगाएर सुरु गरिसक्यौँ। र राष्ट्रिय परिचय पत्रमा पनि अहिले अलि काम चाहिँ हुँदैछ, तर फुल स्पिडमा हुन सकेको छैन। एउटा कम्प्युटर चाहिँ एडिसनल चाहिने भएको छ। र हाम्रो एउटा स्कुटी यहाँ बाहिर डढाइदियो, त्यस पछाडि एउटा यो हाम्रो गाडी पनि तोडफोड भएको छ, त्यो पनि मेन्टेनेन्सको क्रममा छ। र यसो लमसम त्यो बेला चाहिँ अब अहिलेको कस्ट हेर्दाखेरि त्यही जस्तो कस्ट भनेको दुई खाले हुन्छ नि त, एउटा बनाउँदा लाग्ने, एउटा अहिलेको।
लमसम कति जतिको छ?
त्यो अहिलेको कस्ट हेर्दा करिब 15 लाखको भन्ने हामीले अनुमान गरे हो त्यो बेला।
सर, एउटा जिज्ञासा, जस्तै राष्ट्रिय परिचय पत्रको लागि चाहिँ बिहान 7 बजे नै सेवा दिने भनेर भन्नुभएको छ, यहाँ पनि सेवा दिइराख्नु भएको छ?
हजुर, यहाँ छैन, यहाँ चाहिँ दिउँसो 10 बजेदेखि 5 बजीसम्म मात्रै हो। आएको मान्छेलाई 6-7 पनि गर्छौँ, तर हामीले कुपन चाहिँ सिस्टमबाटै जेनेरेट भएकोलाई कुपन मानेका छौँ, त्यही टाइममा आउनुपर्छ। हामीसँग जनशक्ति कम छ, जनशक्ति पनि कम छ।
अनि सिराबाट मात्रै भइरहेछ यो सेवा 7 बजेबाट?
उतापट्टि चाहिँ सिराबाट चाहिँ दिइराख्नु भएको छ, उहाँहरूले चाहिँ मिलाउनु भएको छ।
नगरपालिकादेखि के अपेक्षा राख्नु भएको छ?
अब नगरपालिकाले यो अब यही एउटा कम्प्युटर अब मेयर साहबसँग सल्लाह गरौँला, अब कति हुन्छ अब होइन।
मेयर साहब, अब यो कार्यालय त तपाईँको कार्यालयसँग जोडिएको छ।
होइन, यो सुनिहाल्नुभयो तपाईँहरू, हाम्रो के अरे इलाका कार्यालयका प्रमुखजीले होइन क्षतिको विवरण र हामीले यो सबै कार्यालय, किनभने जनताको सेवा दिने यो कार्यालय हो र।
र उहाँले माग गरेको यो कम्प्युटर हामी त्यो म्यानेज पनि गर्छौँ र सहयोग पनि गर्छौँ, किनभने जनतालाई गाह्रो नहोस् भनेर यो आन्दोलनले धेरै दुःख पाइराखेको छ, अझै पनि जनता त्यो दुःख नपाओस् भनेर नगरपालिकाले सबै कार्यालयलाई।
के अन्तिममा जस्तो नगरपालिका पनि जलेर ध्वस्तै भएको अहिले
आफै ध्वस्त छ हो,
त्यहाँ कति क्षति भएको छ?
त्यहाँ कति क्षति भयो?
होइन, अहिले धेरै कार्यालयहरू अनुगमन गर्दा तपाईँले दिने दिने भन्नुभएको छ, तपाईँले ल्याउने अर्थात् खरिद
आफैलाई हो।
होइन, त्यो त स्थानीय सरकार हामी आफैमा सरकार हौँ।
प्रक्रिया हो कि के?
अब त्यो हामी सङ्घसँग प्रदेशसँग माग गर्छौँ, नदिए पनि त सरकार हामी आफैमा हो। यहाँका कार्यालयहरू सञ्चालन गर्ने मेरो पनि दायित्व हो, त्यसैले त्यो अनुगमन गर्ने।
मेयर साहब, लहान नगरपालिकाको कति क्षति हो?
7 करोडभन्दा बढी छ, 7 करोडभन्दा बढीको छ।
नगरपालिका कति? नगरपालिका। हस्, धन्यवाद सर।